यो देशमा लोकतन्त्र आएको दिन, लोकतान्त्रिक देशमा या त गणतन्त्र भएको देशमा एउटा सुकुम्बासी बस्ती थापाथलीमा गएर मङ्गलसिंह प्रजाले केही कुरा बोल्दै गर्दाखेरि त्यसको बेलुका करिब 8:30 या त 9 त्यसकै हाराहारीमा मङ्गलसिंह प्रजालाई मङ्गलसिंह प्रजा बसेको घरमा हो, भाडामा बसेको घरमा करिब तपाईँको चाहिँ अब मैले अन्दाजी 10-15 जना भने त्यहाँ अब 8 जना होला, 10 जना, 12 जना आफ्नो ठाउँ हो। अब त्यो गुन्डा हो कि सिभिल प्रहरी हो भन्ने विषय मलाई जानकारी भएन हो, तर अहिलेसम्म पनि त्यो एकिङ रूपबाट मैले बुझ्न सकेको छैन। अब त्यो मैले चाहिँ अब त्यस्तो भइसके पछाडि अब त्यो गुन्डा भए मलाई सिधाइदिने भयो, प्रहरी हो भने मलाई हतगडी लाने भयो, सकेसम्म म त बच्नु पऱ्यो भन्ने किसिमबाट म चाहिँ तपाईँको माथिल्लो तलाबाट एउटा तपाईँको चाहिँ अब शौचालयबाट सानो परबाट हाम फालेर चाहिँ म बाँच्न सफल भएँ। अब मैले त्यो भन्न खोजेको के भन्दाखेरि त्यस पछाडि मैले कुनै ठाउँमा गएर फेरि फेसबुकमा लेखेँ मेरो जीवन रक्षा गरिदिनु पर्यो होइन, मेरो घरमा यसरी आइसके पछाडि म भाग्न बाध्य भएँ, मेरो घरमा आज मेरो बालबच्चा त्रसित छन् होइन। पछि त्यही विषय लिएर तपाईँको त्यो छरछिमेकमा पनि निकै तपाईँको चाहिँ यो मान्छे को हो, किन आएको हो भन्ने किसिमबाट त्यहाँ निकै तपाईँको चाहिँ भाँड भैलो मचाइरहेको छ। त्यसैले नेपाल सरकार होइन, त्यसपछि तपाईँको चाहिँ अब के अरे गृह मन्त्रालय होइन, त्यस्तै तपाईँको चाहिँ मानव अधिकार आयोग होइन, त्यसपछि तपाईँको चाहिँ सम्पूर्ण राजनीतिक दलहरूलाई मेरो विशेष आग्रह छ, त्यहाँ त्यसरी जानुको कारण के हो, त्यहाँ जाने मान्छेहरू को हो, ती मान्छेहरूले मङ्गलसिंह प्रजालाई गर्न खोजेको के हो होइन। यदि प्रहरी हो भने मङ्गलसिंह प्रजा एकल फोन हान्दा हुन्छ, लुरु लुरु आउँछ, खुरु खुरु बयान दिन्छ हो। यदि प्रहरी हो भने त तपाईँको त्यसरी 8-10 जनाको उमा टिममा आउने, डाँडुडुङ गर्ने, ढोकासोका फोर्ने होइन, तर तपाईँको चाहिँ अनेक गर्ने हुँदैन होला पक्कै पनि हो। तपाईँ एकल फोन हाने मङ्गलसिंह प्रजा आइहाल्छ सर। मङ्गलसिंह प्रजाले अहिलेसम्म सामान्य होइन 1 रुपियाँ त कसैको ठग्न जानेको छैन हो। मङ्गलसिंह प्रजा कुनै यो देशको तपाईँको सबैभन्दा ठुलो भ्रष्टाचारी हो र होइन। अहिलेसम्म कसैको एक रुपियाँ ठग्न नजाने मान्छेलाई कुनै एउटा सुकुम्बासीको पक्षमा बोल्यो भनेर बेलुका त्यसरी होइन तपाईँको निषेध गरेर जसरी तपाईँको चाहिँ ए थ्रेट दिएर होइन आज तपाईँको त्रसित बनाएर त्यस्तो गरेको छ, यो निकै निन्दनीय विषय हो। त्यसैले सम्पूर्ण देशवासी आमा बुवा दिदी बहिनीहरूलाई फेरि पनि मेरो अनुरोध छ, त्यो यथार्थ के हो त्यो पत्ता लगाएर होइन। अहिलेसम्म म त्यहाँदेखि म आज 3 दिन भयो, 4 दिन भयो, जब जुन दिन त्यो ठाउँमा त्यस्तो भयो त्यहाँदेखि म त्यहाँ जान सक्ने स्थिति छैन होइन, त्यहाँ जाने कुरा नै भएन नि त, कहाँ कति बेला के हुने स्थिति छैन नि त हो। त्यसैले मेरो अनुरोध छ, यथार्थ के हो जनताले जानकारी पाउनुपर्छ, जनतालाई बुझाउनुपर्छ। हाम्रो पार्टी लगायतका सम्पूर्ण नेपालको राजनीतिक दलहरूले यो कुरा खोज्नुपर्छ, होइन भने भोलि मलाई तेर्सिएको गोली अर्को कसैलाई तेर्सिन सक्छ, आज मलाई परेको पीडा अरू कसैलाई पर्न सक्छ हो, यो पीडा जसरी पर्न सक्छ।
त्यसैले जे हो त्यो यथार्थ पत्ता ल्याउनको निम्ति सम्पूर्णले तपाईँ जस्तो पत्रकार साथीभाइले, दाजुभाइ सबैले पनि होइन विशेष पहल गर्नुहोला भन्ने मेरो अनुरोध छ। म चाहिँ अहिले निकै त्रसितमा छु। मेरो छोराछोरी त्यहाँ अहिलेसम्म जान सक्ने स्थिति छैन, घरमा बस्दैन उनीहरू होइन, राति डाङ डुङ गरेर आइसके पछाडि होइन त्यो बिचरा बच्चाहरूको साथ साथो गएको छ। अब त्यो यदि प्रहरी हो भने या त कोही हो भने पनि नेपाल सरकारले त्यसको छानबिन गर्नुपर्छ र तपाईँको चाहिँ अब त्यहाँ के अरे त्यहाँ अब यदि मिस्टेक केही छ भने मङ्गलसिंह प्रजाले भोग्छ, होइन भने अमानवीय मानव अधिकार नै कुण्ठित गरेर जसरी त्यो अमानवीय हरकत गरेको छ तिनलाई कारबाहीको कटघरामा ल्याउनुपर्छ।